10 to the power minus 6 per degree Celsius are heated for same range of temperature, same range of temperature. For same range of temperature, find यसमा if the, यसरी बुझौँ न, if the expansion is same for both, expansion is same for both, find the ratio of original length. Find expansion is same for both, find the ratio of their length भन्ने यो टर्ममा दिन सक्छ है। Ratio of their length, तिनीहरूको लेन्थको रेसियो के हुन्छ भन्यो भने अब यसरी बुझ के, सिधै केही छैन। अब यसमा L1 alpha 1 भनेको L, अब सुरुमा के भनेको छ आइरन, ल L iron alpha iron equals to L brass alpha brass, यो त भइहाल्यो फर सेम डेल एल, दुईटीको सेम डेल एल होइन। अब यसो गर्दा L iron upon L brass equals to alpha brass upon alpha iron. अब अल्फा यहाँ त गामा दिएको छ सर, अल्फा कसरी गर्ने भन्ने हुन सक्छ। अब त्यो त तिमीहरूलाई थाहा छँदैछ, गामालाई यसलाई गामा ब्रास बाई 3 लेख्न पाइयो, अनि यसलाई गामा आइरन बाई 3 भनेर लेख्न पाइयो, आखिर कुरा उही भयो। अनि गामा ब्रास कति 48 3 3 कट्यो, 48 into 10 to the power minus 5। अनि अल्फा गामा आइरन कति भनेको छ 36 into 10 to the power minus 5। यसो गर्दा के हुने भयो त भाइ बहिनीहरू 4:3। यो टाइपमा एकचोटि सोधेको पनि छ। यसरी डिफ्रेन्सियल एक्सपान्सनलाई यसरी बुझ है। अब जनरली एक्सपान्सन अफ सोलिड त हामीले यति नै कुरा गरौँ, एक्सपान्सन अफ मेसेज गर त ठिक छ, सुनिरहेको छु मलाई। एक्सपान्सन अफ सोलिडमा त अब तिमीहरूलाई कन्फ्युजन छैन। अब एक्सपान्सन अफ लिक्विडको पनि हामी केही कुराहरू थोरै डिस्कस गरौँ न, सुन नि त। एक्सपान्सन अफ लिक्विड, लिक्विडको एक्सपान्सनलाई अब तिमीहरूले कसरी बुझ्नु पर्यो भन्दा भाइ पनि यस्तो छ है। एक्सपान्सन अफ लिक्विडलाई सपोज यो कुनै एउटा भेसल छ, यहाँ ध्यान देऊ मलाई राम्रोसँग, यो कुनै एउटा भेसल लिइदिएको छु मैले, ल सुन, आइरन होला कपर होला जे त होला न होइन, कुनै एउटा मेटेरियलको भेसल लिइदिएँ मैले। यो भेसलमा हामीले कुनै लिक्विडलाई राखेर हिट गर्न खोज्दैछौँ है भाइ बहिनीहरू। यो नि कुनै एउटा भेसल छ, यहाँ ध्यान देऊ मलाई के भनेको छु भन्दा मैले यो कुनै एउटा भेसल, यो भेसलमा कुनै एउटा सर्टेन लिक्विडलाई राखेर हामी हिट गर्न खोज्दैछौँ। यो भेसल छ, भेसलमा राखिएको लिक्विड छ है, यो भेसलमा लिक्विड राखिएको छ केही सर्टेन यो लेभलसम्म। यसमा भएको लिक्विडको ओरिजिनल कुन लेभलसम्म छ भन्यो भने ए लेभलसम्म लिक्विड छ भन्ने बुझ न, यो लेभल एसम्म। जब हामी तलबाट हिट गर्न सुरु गऱ्यौँ, हिट गर्दै मैले यसलाई हिट गर्न सुरु गऱ्यौँ, हिट गर्न सुरु भएपछि जब हिट गरियो, हिट गर्दै गर्दा सुरुमा भेसल तातिन्छ कि, अब यसमा सब सुरुमा भेसल तातिन्छ कि, यस्तो बुझ न भाइ पनि, भेसल तातिन्छ कि लिक्विड तातिन्छ ल यति भन त। सुरुमा त भेसल हिटेड हुन्छ, भेसल हिटेड हुँदा अब यसमा भएको लिक्विडको लेभल राइज हुन्छ कि फल हुन्छ? लिक्विडको लेभल फल हुन्छ। लिक्विडको लेभल फल भएर बीमा आयो, एमा भएको लिक्विड बीमा फल हुन आयो भनेपछि एदेखि बीमा यसरी फल भयो नि भाइ बहिनीहरू। हो, एबी केले गर्दा भनेको एबीलाई अब हामी के भन्ने त एक्सपान्सन अफ, भाइ बहिनीहरू के भन्ने यसलाई एक्सपान्सन अफ भेसल भन्ने, यसलाई एक्सपान्सन अफ, यसलाई एक्सपान्सन अफ भेसल भनिदिउँ। फेरि अब एकछिनमा त लिक्विड पनि फेरि हिटेड हुन थाल्छ अनि लिक्विड राइज हुन थाल्छ। अब जनरली हामीलाई के थाहा छ भन्दा अब यस्तो हुन्छ क्या भाइ बहिनी, जनरली के थाहा छ हामीलाई भन्दा एक्सपान्सन सबसे बढी कुनको हुन्छ? ग्यासको, अनि लिक्विड अनि भेसल। त्यसले गर्दा अब लिक्विड राइज भएर अब के हुन्छ भन्दा लिक्विडको लेभल बढेर यहाँ पुग्ने भयो। यहाँ पुग्न गयो भाइ बहिनीहरू, बीबाट सीमा पुग्यो। अब लिक्विड जब लिक्विड तातिन्छ, लिक्विड तातेपछि बीबाट सीमा पुगेको छ नि, भेसलको एक्सपान्सनले गर्दा लिक्विड एबाट बीमा फल भएको थियो। जब लिक्विडको एक्सपान्सनले गर्दा के भयो त बीबाट सीमा पुग्यो। भनेपछि यहाँ बिसी भनेको अब तिमीहरूले के बुझ्छौ, बिसी भनेको बिसीलाई तिमीहरूले अब एक्सपान्सन अफ रियल एक्सपान्सन के एक्चुअल भनौँ न, एक्चुअल यही त हो नि, real expansion of vessel liquid भन्नु पर्यो। रियल एक्सपान्सन अफ कुरा बुझ है, रियल एक्सपान्सन अफ लिक्विड हो यो। अब यस्तो भयो, तर हामीहरूलाई बाहिरबाट हेर्दा हामी जस्ता रमितेहरूलाई के लाग्छ भन्दा तिमीहरूलाई के लाग्छ सुन, के बुझ्छौ भन्दा पहिला मैले लिक्विड ए लेभलसम्म राखेको थिएँ, पछि बिसीसम्म पुग्यो, त्यसपछि एबाट सीसम्म मात्र पुगेछ जस्तो लाग्छ। एक्चुअली एबाट सीमा पुग्या हो कि बीबाट सीमा भाइ बहिनीहरू? एक्चुअली पुगेको बीबाट सीमा हो, तर हामीहरूलाई के लाग्यो भन्दा एबाट सीमा पुगेछ जस्तो लाग्छ। जस्तो लाग्छ भनेको रियल हो त होइन नि त। एसीलाई अब के बुझ्छौ त, एसीलाई अपारेन्ट एक्सपान्सन भन्ने भए पनि माछा जहाँ छ त्यही देखिन्छ, देखिँदैन, त्यो लाग्यो हो नि होइन। हो, यसलाई भन्छौँ हामी के भन्छौँ, अपारेन्ट एक्सपान्सन अफ लिक्विड। अब त्यसो भए भाइ बहिनीहरू यहाँबाट यसरी बुझौँ न, अब यस्तो लेख्न पाइयो त, बिसी इक्वल्स टु भाइ बहिनीहरू एसी प्लस एबी लेख्न पाइन्छ कि पाइँदैन र त? AC plus AB. ल ओरिजिनल भोल्युम सबैको भी नट छ, भी नट छ भने अब डेरिभेसनतिर त नजाउँ। अब जस्तै भी नट अनि गामा रियल डेल थिटा अनि एसीको ठाउँमा भी नट अनि एसी भने apparent gamma apparent del theta. त्यसरी नै अब यो हाम्रो बिसी है भाइ बहिनीहरू, अनि यो एसी, त्यसपछि एबी के त AB equals to V naught gamma vessel अथवा ग्लास जी लेख्दै मैले गामा भेसल डेल थिटा यो लेख्न पाइयो। पाइयो V naught del theta, V naught del theta कटेपछि यहाँबाट क्या हेर त, gamma real equals to gamma apparent plus gamma vessel अथवा गामा ग्लास। यसरी यो बुझौँ न है। यति त बुझ्न सकियो नि त, सकिएन र छ कन्फ्युजन। अब क्वेसन कसरी दिन्छ भन्ने कुरा हो भाइ पनि, यो भन्नलाई तिमीहरूलाई धेरै सोच्नै पर्दैन, एक चुड्कीको भरमा सम्झिहाल्छौ यसलाई। यसलाई सम्झिनु त ठुलो कुरा रहेन। अब सुन न, कुरा के रह्यो भन्दा अब यहाँनिर यो गामा एपारेन्ट, अब यस्तो भइदियो कि if gamma apparent positive आयो, गामा एपारेन्ट पोजिटिभ आयो भने पोजिटिभ आउनुको मतलब अब गामा यहाँ के छ हेर त, gamma real greater than gamma glass भनेको लेभल के हुने भयो, लेभल राइज हुने भयो कि फल हुने भयो? ल सोच त, गामा पोजिटिभ अपारेन्ट पोजिटिभ आउनु भनेको माथि गयो नि होइन, gamma real greater than gamma glass, level rise हुन्छ भन्छौ कि फल हुन्छ भन्छौ? ल भन त, लेभल राइज हुन्छ भन्नु पर्यो नि, लेभल राइज हुने भयो, लेभल राइजेस भन्ने है। अब यसैमा if gamma apparent negative आयो भनेपछि त gamma real less than gamma glass अथवा भेसल भनेपछि अब लिक्विड भन्दा पनि भेसल बढी एक्सपान्सन हुने टाइपको परेछ भनेपछि लेभल के हुन्छ भाइ पनि, लेभल के हुन्छ भन्छौ ल भन त, लेभल फल भन्ने है भाइ पनि, लेभल फल है फल्स। अब यसमा त्यसरी नै if gamma apparent zero, if gamma apparent zero भयो भने भाइ बहिनीहरू, अनि गामा यो भयो भने त gamma real equals to gamma glass or vessel के हुन्छ, level almost stationary, level no change, yes level stationary, level remains stationary.
Remains stationary. यसरी भन्न सक्नु पर्यो है भाइ बहिनीहरू। Are you getting my point? Clear? भनेपछि अब level rise, level falls, level stationary रहन्छ भन्ने केसमा डिल गर्न जान्नु पर्यो। सक्छौ नि यसलाई? कुनै डाउट पक्का छैन? छ? छैन। अब सुन नि त, क्वेसन कसरी दिने भयो भन्ने कुरामा लागौँ न त। हामी एउटा क्वेसन डिल गरौँ त है त। म एउटा क्वेसन लेख्छु। लिक्विड is, अब यसमा यहाँनिर बुझ है त, liquid is heated in a graduated भनेको थाहा छ नि भाइ बहिनी तिमीहरूलाई, लेबलिङ गरिएको graduated cylindrical vessel, cylindrical vessel. अब यसमा liquid is heated in a graduated cylindrical vessel. The linear, the यसमा the real expansivity of liquid अथवा simply expansivity भन्यो भने the real expansivity of liquid, expansivity of liquid, real expansivity of liquid is less than thrice, less than thrice the linear expansivity, thrice the linear expansivity of vessel, linear expansivity of vessel, linear expansivity of vessel, linear expansivity of vessel, then the level of liquid, then the level of liquid in the vessel, level of liquid in the vessel, in the level of liquid in the vessel, option A मा rises, option B भाइ बहिनीहरू falls, option C almost stationary, almost stationary अथवा no change, option D मा may rise or fall, may rise or fall. के भन्छौ ल भन त? गल्ती गल्ती, एक दुईटा गल्ती आइसकेको छ है रङ। सोच न यहाँ के भनेको छ, पहिला यहाँ ध्यान देऊ त। Liquid heated in a graduated cylindrical vessel. अब यस्तो छ, the real expansivity of liquid, लिक्विडको real एक्सपान्सिभिटी value भनेको, लिक्विडको रियल एक्सपान्सिभिटी भनेपछि यसलाई बुझ्नुपर्छ तिमीहरूले। यो भनेकै अब लिक्विडको केसमा त लिनियर सुपरफिसियल भन्ने त हुँदैन नि, हुन्छ र? लिक्विडको लेन्थ बढ्यो भन्ने होइन, लिक्विडको अथवा ग्यासको केसमा भोल्युम एक्सपान्सन हुन्छ। यो गामा रियल भयो होइन, अनि is less than the thrice the, क्वेसनले भनेअनुसारको कुरा गरौँ न, is less than thrice the के भनेको छ, less than thrice the linear expansivity of vessel भनेको छ भाइ बहिनीहरू है। अब यहाँबाट के बुझ्नु पर्यो भन्दा तिमीहरूले त यसरी बुझ्नु पर्यो के, तिमीहरूले यहाँ के बुझिदिनु पर्यो भन्दा अब यस्तो हुन्छ, भेसलको केसमा लिनियर एक्सपान्सिभिटी भनेको छ। लिनियर एक्सपान्सिभिटी अफ भेसल कति? Alpha vessel, alpha vessel, सुन यी कुरा बुझ त, अल्फा भेसल। अनि हामीलाई थाहा छ नि गामा भेसल इक्वल्स टु के हुन्छ अरे? Gamma vessel equals to 3 times the alpha vessel. Clear? Gamma vessel equals to 3 times the alpha vessel. यसमा त क्लियर छौ नि तिमीहरू, छौ कि छैनौ? यति क्लियर छौ भने अब सुन नि त, यस्तो हुने भयो। अब यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू है, ल मेसेज गर, मेसेज त चाहियो नि त। ल अब यसरी बुझ्नु पर्यो क्या भाइ बहिनीहरू हामीले। अब यहाँबाट के बुझ्नु पर्यो भन्दा, खै मेसेज आएन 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 आएन, क्लियर छौँ भन्नु पर्यो कि यसो भन्नु पर्यो होइन। ल यस गुड, ठिक छ। अब सुन न भाइ पनि, यहाँबाट के छ भन्दा यस्तो भइदियो र, यस यस ठिक छ। अब यो त हामीलाई थाहा भएको कुरो, अहिलेको कन्डिसन अनुसार के भनिरहेको छ भन्दा गामा रियल के छ, is less than 3 times the alpha vessel. यही भने होइन, यही होइन कन्डिसन, कन्डिसन यही होइन क्वेसन। यति लाइनले भनेको यही हो कि होइन हेर त, यो लाइनले भनेको हो नि, हो भने अब यो लाइनले यति भनेको छ भने यो ठाउँमा हामी के लेखौँ? गामा भेसल लेखौँ। त्यसपछि gamma real less than gamma vessel, gamma real less than gamma vessel छ भने त अब सोच न, अघि भर्खर सिकाएको थिएँ नि, अपारेन्ट गामा अपारेन्ट नेगेटिभ आउँछ, लेभल के हुन्छ? लेभल फल हुन्छ, लेभल फल्स। कुनै कन्फ्युजन? कुनै कन्फ्युजन भन छैन। अनि यसैमा is more than भने के हुन्थ्यो कन्डिसनले? If gamma real more than 3 times the alpha vessel भने के भन्थ्यौ ल भन त? मोर देन भने अब यो भनेकै गामा भेसल हो हेर, यसको अर्थ यो भन्नु नै यो ठाउँमा के लेख्न पाइन्छ? Gamma vessel. अनि कन्डिसन अनुसार gamma real greater than gamma vessel भनेपछि लेभल के हुने थियो ल भन? लेभल के हुने थियो? राइज हुने थियो। लेभल राइज सजिलो छ कि हिट एकदमै सजिलो, फिजिक्समा कम्पेरिटिभली सजिलो पार्ट पनि हो क्या। Level rises, clear? Level rises. If gamma real कन्डिसनले यस्तो भन्दा भए if gamma real is equals to 3 times the alpha vessel भन्दा भए यो ठाउँमा अब हामी यो भनेको त गामा भेसल हो हेर, अनि यसो गर्दा gamma real equals to gamma vessel हुने भयो। अनि लेभल के हुने भयो त? Level stationary, level stationary, level stationary. भाइ बहिनीहरू मैले भनेको बुझ्यौ नि? कुरो बुझ्यौ कि बुझेनौ भन? बुझ्यौ? बुझ्यौ। अब अर्को क्वेसन गरौँ कि सकिन्छ? सकिन्छ भन्यो भने अगाडि बढौँ। अर्को पनि गरिदिनुहोस् क्वेसन भन्ने लेख्छौ भने त्यहाँ म गरिदिन्छु, केही छैन। ल खै त मेसेज नआएपछि के गर्नु? ल ए गुड गर्नुहोस्। ओके ल यस्तो छ एउटा क्वेसन, ल नि त गरौँ। अर्को क्वेसन के लेखेँ भन्दा the apparent expansion of liquid, the apparent expansion of liquid, apparent expansion of liquid in copper and silver vessel, copper and silver vessel, copper and silver vessel are C and S respectively. Apparent expansion of liquid in copper and silver vessel are C and S respectively. Respectively. अब यहाँबाट the linear expansion, the coefficient of linear expansion, coefficient of linear expansion, coefficient of linear expansion of silver vessel is A. Find the coefficient of linear expansion of copper vessel. भाइ भने ट्राई गर्छौ। Find the coefficient of linear, यसमा coefficient of linear expansion, unmute नगरौँ साह्रै डिस्टर्ब गर्छौ। कोफिसिएन्ट त्यहाँ मेसेज गर। Coefficient of, find the coefficient of linear expansion of copper vessel, copper vessel try गर्ने कि म अप्सन नदिकन ट्राई गर्छौ? अप्सन एमा C plus S minus 3A by 3. Option B C minus S plus 3A by 3. Option C S minus C plus 3A by 3. है भाइ बहिनीहरू। अप्सन डीमा S plus C minus 3A by 3। ल नि त ट्राई गर, कसले मिलाउँछौ त्यसलाई चक्लेट है। यो माथि गरिदिने भन्यो यसलाई। ल ल सुदर्शन भयो।
स्क्रिन क्लियर आएको छैन भन्दैछु हाम्रो उषा शर्माले। अरूको के छ भन त? उषाको मात्रै क्लियर आएन कि अरूको पनि क्लियर आएको छैन स्क्रिन? क्लियर आएको छ भनेपछि उषा तिमीलाई मैले एउटा फर्मुला सिकाएको थिएँ नि, के सिकाएको थिएँ थाहा छ? किन भन्दा यता मेरोबाट डिस्टर्ब भएको भए त सबैको क्लियर नआउनु पर्ने, यहाँ त धेरैको सबैको क्लियर आएको छ, तिम्रो मात्रै क्लियर आएन भनेपछि तिमीले अब त्यो नेट बनाउने मान्छेलाई बोलाऊ, मस्त नेट बनाउने मान्छेलाई फोन गर, सुरुमा केही नभन, मस्त खाना खुवाऊ, खाना मासु भातसहित खुवाऊ, अनि हिँड्ने बेलामा दुई झापड हानेर पठाइदेऊ। ल सुन, अब गर्यौ त? ल ल मै गरिदेऊ। धेरैले एन्सर मिलाइसक्यौ जस्तो छ। यस सुन, अब यस्तो भइदियो भाइ बहिनीहरू, यहाँ के बनाएको छ भन्दा इजी छ क्या। एउटा यो ल हामीसँग यो कपर भेसल छ अरे भाइ बहिनी, यसलाई मैले कपर भेसल भने है। अर्को ल मसँग सिल्भर भेसल छ, एउटा कपर भेसल छ, अर्को सिल्भर भेसल छ। ल अब दुईटै भेसलमा राखेको लिक्विड उही त हो नि। ल दुईटैमा पानी राखेर हिट गर्दैछौँ, बुझ न। ल यहाँ पानी राखेको छ, यहाँ पनि पानी राखेको छौँ। अब यहाँनिर के छ भन्दा यसको gamma apparent of liquid at copper भेसलमा के भनेको छ? सी। अनि सिल्भर भेसलको लिक्विडको apparent expansion of liquid in silver vessel S भनेको छ हो। यस भनेको छ नि भाइ बहिनीहरू, छैन? छ। अनि linear expansion of silver vessel कति? सिल्भर भेसलको लिनियर एक्सपान्सन ए भनेको छ भने, अनि लिनियर ए छ भने क्युबिकल के हुन्छ भन त? क्युबिकल 3A हुन्छ कि हुँदैन? गामा भेसल फर सिल्भर, सिल्भरको गामा भेसल लिनियर ए हो भने 3A लेख्न पाइन्छ। यसमा कसैलाई डाउट? ल भन त, कसैलाई डाउट छैन है। अनि यो कपर भेसलको लिनियर एक्सपान्सन एक्स हो मान्दैौ नि त, एक्स त निकाल्नु छ नि त हामीलाई। त्यसै gamma vessel equals to 3x, 3x। अब त्यसो हो भने अब गामा रियल त यसमा राख कि यसमा राख? रियल एक्सपान्सिभिटी त सेम लिक्विडको रियल एक्सपान्सनवाला भ्याल्यु डिफ्रेन्ट भेसलमा फरक होइन क्या भाइ बहिनी, एउटा माथि तल देखिनेको रिजन त भेसल फरक पर्यो, अपारेन्ट भ्यालु फरक पर्यो, एक्सपान्सन अफ भेसल फरक पर्यो नि त। यसमा गामा रियल के लेखा? यसको gamma real equals to gamma apparent plus C plus 3x लेखेको बुझ्छौ नि होइन? यसको चाहिँ के लेख्छौ त? यस प्लस 3a लेखेको बुझ्छौ। अनि इक्वेट गर्देऊ न त, गामा रियल भ्यालु त सेम हो नि त भाइ बहिनीहरू, योसँग यो बराबर गर्न पाइन्छ कि पाइँदैन? मेसेज गर, के बुझेनौ? नबुझे सोध है। मान्छे C plus 3x equals to S plus 3a। अब यक्स निकाल्नु छ तिमीहरूलाई, त्यसो गर्दा S minus C plus 3a by 3, कुनै अप्सन छ? ल S minus C, S minus C plus 3a by 3, good. कसैलाई कन्फ्युजन? प्रिभियसली आस्क्ड क्वेसन पनि हो है। ल यति गर्दा जान्नु पर्यो। अगाडि बढौँ। अब त्यसपछि यसमा पनि एक्सपान्सन अफ लिक्विडमा त तिमीहरूलाई कन्फ्युजन छैन छ त? एउटा क्वेसन अर्को पनि लेखौँ लेखौँ लाग्यो नि मलाई, लेख्नुहोस् हुन्छ ल, लेख्थ्यौँ। त्यसपछि यस्तो भइदियो है। अब यसमा a metal ball is suspended, metal ball is suspended, metal ball is suspended. अब इक्वल कसरी भयो भन्दैछौ नि, अनि एउटै टाइपको लिक्विड हो भने भाइ बहिनीहरू, जस्तै 10 डिग्री सेल्सियसदेखि 50 डिग्री सेल्सियससम्म हिट गर्दा त्यो लिक्विडको भेसल अनुसार फरक फरक एक्सपान्सन हुने होइन क्या भाइ बहिनीहरू, फरक फरक एक्सपान्सन हुने होइन। गामा रियल त एउटै हो, तर तिमीलाई लाग्छ एउटा भेसलमा अलि माथि एउटामा अलि तल जस्तो लाग्नुको रिजन त त्यो भेसलको एक्सपान्सन फरक फरक छ नि त, त्यसले गर्दा अप्यारेन्ट भ्यालु फरक आउने भयो। के कुरो बुझ्यौ मैले भनेको?
त्यही भएर गामा रियल त यो त रियल एक्सपान्सन अफ लिक्विड हो नि। यहाँ राखेको लिक्विड यो पानी, यो पानी, दुइटै पानीको एक्सपान्सन त एउटै त हो नि सेम रेन्जमा है। ल सर, एपारेन्ट एक्सपान्सन, एपारेन्ट त एक्सपान्सन भनेपछि एक्सपान्सिभिटी नै बुझ्ने हो भाइ बहिनी तिमीहरूले है। त्यो क्वेसनले भन्दाखेरि पछि आफै त्यही सेन्सले बुझ्ने हो क्या है। ल क्लियर, एक्सपान्सन एक्सपान्सिभिटी भन्छ। ल अब सुन न, कोफिसियन्ट अफ लिनियर एक्सपान्सन अथवा लिनियर एक्सपान्सिभिटी भन्ने हो अथवा क्युबिकल एक्सपान्सिभिटी हो। ल, metal ball is suspended into the liquid, suspended into the liquid by the help of liquid, by the help of spring balance, by the help of spring balance, by the help of spring balance, spring balance को सहयोगले मेटालिक बललाई हामी सस्पेन्ड गरियो बाई the help of. ल अब यसमा by the help of spring balance, अब यसमा यसरी बुझ्दा if the temperature है त भाइ बहिनीहरू, if the temperature लेखेन त भाइ बहिनीहरू यो पेजमा है, अर्को पेजमा लेख्नु पर्ने भयो भाइ बहिनीहरू, यो पेजले लेखेन। ल अब यस्तो छ है भाइ बहिनीहरू, यहाँनिर के छ भन्दा, ल फेरि लेखेँ मैले, फेरि क्वेसन सुरुदेखि लेख्नु पर्ने भयो। यहाँनिर a metal ball is suspended, metal ball is suspended into the liquid, suspended into the liquid by the help of spring balance, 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 spring balance. If the temperature of liquid, if the temperature of liquid, if the temperature of liquid is increased, liquid is increased अथवा liquid is heated, then if the temperature अथवा if the liquid is heated भन्दा पनि भए, temperature of liquid is increased भन्नुभन्दा liquid is heated भन्ने जाउँ न। If the liquid is heated, if the liquid is heated, liquid is heated, then the apparent weight of ball, apparent weight of ball, option A increases, option B decreases, increases, decreases, option C unchanged, option D none. ल नि त भन त, सोच त क्या होला। ल ल ल ट्राई गर, ल लजिक लगाऊ, लजिक लगाऊ, के होला? इन्क्रिज, इन्क्रिज पनि आयो, डिक्रिज पनि आयो, दुईटी अप्सन आयो, कुन एन्सर दिने ल भन? Apparent weight of liquid, metal ball is suspended into the liquid by the help of a spring balance. If the liquid is heated, then the apparent weight. अब सुन, यस्तो हुन्छ भाइ पनि, तिमीलाई यहाँनिर पहिला मैले भनेको कुरा सुन है त। यो कुनै एउटा भेसल छ, यो भेसलमा राखेर लिक्विडलाई हामी हिट गऱ्यौँ। Liquid is heated in a vessel, यो भेसलमा राखेर लिक्विडलाई हिट गरिएको छ। अब यस्तो छ कि भाइ बहिनीहरू, कुरा यहाँ के छ भन्दा अब यस्तो छ है, यो मेटल बललाई यसरी यहाँबाट स्प्रिङ ब्यालेन्सले हेऱ्यौँ। अब यसको केही न केही वेट त मेजर गर्छ नि त, स्प्रिङ ब्यालेन्सले मेजर गर्छ, यसको केही न केही वेट मेजर गर्छ। इनिसियली यसरी सोच त, एयरमा यसको वेट कति थियो? मेटल बलको वेट इन एयर, एयरमा हुँदा यसको वेट मानौ ल 20 न्युटन थियो।
अनि त्यो लिक्विडमा यसको वेट कति, वेट इन लिक्विड कति भन त? 20 न्युटनै पोसिबल छ त? सोच त, 20 न्युटनै पोसिबल छ? छैन। 20 न्युटनै पोसिबल त छैन नि, छ र? छैन। कतिलाई 15 न्युटन आयो रे सपोज। किन 15 न्युटन आयो भन्दा ओ अपथ्रस्ट, यहाँ अपथ्रस्ट कति लाग्यो अहिले? अपथ्रस्ट कति लाग्यो हेर त? अपथ्रस्ट 5 न्युटन लाग्यो अपथ्रस्ट है, अपथ्रस्ट 5 न्युटन। अब लिक्विडको टेम्परेचर बढायो, लिक्विडको टेम्परेचर बढाइसकेपछि लिक्विडको डेन्सिटी बढ्छ कि घट्छ सोच त? लिक्विडको डेन्सिटी बढ्छ कि घट्छ? लिक्विडको डेन्सिटी घट्छ। लिक्विडको डेन्सिटी घटेपछि अपथ्रस्ट के हुन्छ? अघि 5 न्युटन अपथ्रस्ट थियो भने अब टेम्परेचर इन्क्रिज गर्यो, लिक्विड हिट गर्यो, टेम्परेचर इन्क्रिज भएपछि density of liquid decreases, rho of liquid decreases. Density of liquid decrease हुनु भनेपछि त अपथ्रस्ट पनि के हुने भयो? अपथ्रस्ट डिक्रिज हुने भयो। अपथ्रस्ट अघि 5 न्युटन अपथ्रस्ट दिन्थ्यो भने अपथ्रस्ट डिक्रिजेस। ल कति आएछ ल मान सपोज 3 न्युटन। अब त्यो बडीको वेट कति भन नि त, वेट कति, अब वेट कति? अघि 5 न्युटन अपथ्रस्टले गर्दा 15 न्युटन वेट आएको थियो, अब वेट कति आउँछ? Weight in liquid, weight in liquid त्यो बडीको लिक्विडमा वेट कति? 17 न्युटन मेजर हुने भयो कि भएन? भनेपछि त 17 न्युटन मेजर हुने भयो भनेपछि ल हेर न, अपारेन्ट वेट त बढेको पायो कि घटेको पायो? बढ्यो नि। अघि अपारेन्ट वेट 15 न्युटन थियो, लिक्विडको टेम्परेचर बढेपछि अपथ्रस्ट कम हुने हुनाले, अपथ्रस्ट कम हुने हुनाले भनेपछि इन्क्रिजेज। यहाँ धेरैको एन्सर डिक्रिजेज आएको थियो। कुरो बुझ्यौ? कुरो बुझ्यौ नि कि फेरि भनौँ? फेरि भन्नुपर्ने छैन। अपथ्रस्ट घट्यो, अपारेन्ट वेट इन्क्रिज भयो। ल अब यसमा क्लियर छौ, धेरै सोचिराख्नु परेन। डेन्सिटी कसरी, अब यो त डेन्सिटी कसरी भन्ने त्यही त नसोच न बाबु, अब पनि यत्रो पढ्यौ। अनि डेन्सिटी हिट गर्दाखेरि भोल्युम बढ्छ, भोल्युम बढेपछि डेन्सिटी घट्छ, किन इन्टरमोलिकुलर स्पेसिङहरू बढ्छ भनेपछि अनि ती कुराहरू त्यही त अब कसरी भन्ने कुरा त हिटले गर्दा नर्मल कुराहरू भयो नि अब है। यस ठिक छ, ल माथि गर्दै यही भयो, अगाडि बढौँ। ल अब हामी कुरा गरौँ भाइ पनि लिक्विडको एक्सपान्सन अफ लिक्विडमै। अब यस्तो हुने भयो क्या भाइ बहिनीहरू, कुरा के रह्यो भन्दा यसरी बुझ्नुहोस् है त। बुझ्यो भाइ बहिनी, क्लियर छौ? ल सुन, अब यहाँबाट हामीले बुझ्नु पर्यो expansion, anomalous expansion of water, anomalous expansion of water. Anomalous, anomalous त्यहाँ पढ्या होला, एनामोलस भने होला, गल्ती पढ्दैछौ तिमीहरू, एनामोलस होइन है, एनामोलस होइन हो। अब यहाँबाट अब एनामोलस होइन कि एनोमेलस। अपथ्रस्ट घट्नु भनेको ए बाबु कान्छा, ए सेन भाइ तिमी पनि हावा निस्क्यौ, कसैले तिमीलाई लिफ्ट गर्यो, कसैले लिफ्ट गर्यो? पहिला 5 न्युटनले लिफ्ट गर्दाखेरि त्यो बलको कति भएको त्यो लिक्विडमा वेट 15 न्युटन थियो। अब 3 न्युटन मात्र लिफ्ट गर्यो भने त उसको 17 न्युटन वेट आयो कि आएन? अनि पहिला 15 न्युटन मेजर गरेको थियो त्यो स्प्रिङ ब्यालेन्सले भने अब अपथ्रस्ट घटेपछि त उसको वेट लिक्विडमा बढी पाइएन त। क्लियर? ल अब क्लियर? सी भनेको छ, नाम पनि लुकाएर बसिएको छ फेरि सोद्धाखेरि सी। ल अब सुन, एनोम्यालस एक्सपान्सन अफ वाटरले के भन्छ भन्दा भाइ बहिनीहरू यस्तो हुने भयो। अब यहाँबाट एनोम्यालस एक्सपान्सन अफ वाटरमा कसरी बुझ भन्दा जब इन जनरल हामीलाई के थाहा छ भन्दा इन जनरल है लगभग हामीले के पाउँछौँ त लगभग सबैजसो म्याटेरियलमा हामीले के पाउँछौँ भन्दा टेम्परेचर बढाउँदा, टेम्परेचर बढायौ, टेम्परेचर बढायो भने, टेम्परेचर बढाइयो भने भोल्युम बढ्छ, अभियसली यही त हो नि होइन। इन्टरमोलिकुलर स्पेसिङ बढ्छ, बुझ न, भोल्युम बढ्छ, भोल्युम बढ्छ त डेन्सिटी के हुन्छ? भोल्युम बढ्छ, त्यसले गर्दा डेन्सिटी घट्छ, डेन्सिटी घट्छ इन जेनरल। तर इन जेनरल त यही त हुन्छ नि होइन। तर बट तर इन केस अफ वाटर हामी के पाउँछौँ त? इन केस अफ वाटर, वाटरको केसमा के पाइन्छ भनेर भनेदेखि भाइ बहिनीहरू, इन केस अफ वाटर, वाटरको केसमा सबै लेभलमा होइन, तर कति भन्दा 0 degree Celsius to 0 degree Celsius to 4 degree सेल्सियससम्म hit गर्दा, 0 degree Celsius to 4 degree सेल्सियससम्म hit गर्दा ठ्याक्कै उल्टो पायौँ, रिभर्स पायौँ के। त्यसैलाई अनौठो भन्यौँ, एनोमालस भन्यौँ। 0 टु 4 डिग्री सेल्सियससम्म हिट गर्दा उल्टो भनेपछि भोल्युम के हो भने पायौँ? भोल्युम घट्दै गएको पाइयो, भोल्युम डिक्रिज भएको पाइयो। भोल्युम घट्दै जाँदा डेन्सिटी के पाइयो? डेन्सिटी बढ्दै गएको पाइयो। किन यस्तो पाइयो भन्ने कुराको लजिक भनेको यस्तो हुन्छ कि तिमीले केमिस्ट्रीमा पढ्यौ होला, वाटर यस्तो हुन्छ कि अब आइस जुन हुन्छ नि, आइसमा केज लाइक स्ट्रक्चर हुन्छ, चारवटा हाइड्रोजन बन्डिङहरू हुन्छन् भन्छ होइन। केज लाइक स्ट्रक्चरले गर्दा जुन आइसको बिच बिचमा के हुन्छ, स्पेस हुन्छ, खाली स्पेस। वाटरको भन्दा आइसको डेन्सिटी कम छ नि। अब जब हामी हिट गर्छौँ, हिट गर्दा पहिला ती हाइड्रोजन बोन्डिङहरू ब्रेक हुँदै जाँदाखेरि केजहरू फुलफिल हुन थाल्छ। केजहरू फुलफिल हुन थाल्छ भनेपछि अब केजहरू फुलफिल हुन थाल्नेको मतलब त्यहाँ त डेन्सिटी के भयो त? डेन्सिटी बढ्ने भयो है, भोल्युम घट्ने भयो। 4 डिग्री सेल्सियस पछि त इन जनरल अरू जस्तै अब इन्टरमोलिकुलर स्पेसिङ बढ्न थाल्छ भन्ने कुरा रह्यो भनेपछि एट 4 डिग्री सेल्सियस, त्यसो भए यसो गर्दै जाँदा एट 4 डिग्री सेल्सियसमा हामी के पायौँ? 4 डिग्री सेल्सियसमा भोल्युम के पायौँ त? त्यसमा घट्दै गएर मिनिमम भोल्युम मिनिमम भाइ बहिनीहरू, डेन्सिटी भोल्युम मिनिमम डेन्सिटी चाहिँ maximum, volume minimum density maximum. After 4 degree Celsius, after 4 degree Celsius, after 4 degree Celsius, 4 degree Celsius पछि चाहिँ के हुने भयो त भाइ बहिनीहरू? ल भन त। After 4 degree Celsius, after 4 degree Celsius in general अरू जस्तै भोल्युम बढ्दै जान्छ, volume increases but density decreases. वाटरको यो 0 देखि 4 डिग्री सेल्सियससम्ममा जुन एउटा अनौठो चरित्र देखायो नि, यसलाई हामी के भन्यौँ त? एनोम्यालस एक्सपान्सन, एनोम्यालस एक्सपान्सन भन्यौँ। कुरो बुझ्यौ? कुरो बुझ्यौ कि बुझेनौ भन त? क्लियर हो? अब यसरी बुझ्नु पर्यो एनोम्यालस एक्सपान्सन वाटरलाई, क्लियर छौ नि? अब यहीबाट क्वेसन राइज हुनु भयो कि 4 डिग्री सेल्सियसमा मिनिमम। अब यसरी बुझ न, यो कुनै एउटा यो बिकर छ, यो बिकरमा वाटरलाई हिट गर्यौँ, वाटरलाई कति डिग्री सेल्सियसमा, क्वेसन लेखेन मैले, कन्सेप्टबाटै दिएँ है त, तिमीहरूले यसरी बुझ त। यो कुनै पनि भेसलमा यो लेभल टप लेभलसम्म हामी वाटर फिल गऱ्यौँ, टप लेभलसम्म वाटर फिल गऱ्यौँ। फिल गर्दै गर्नाले अब के हुन्छ ल, फिल गऱ्यौँ कति सेल्सियस, 4 डिग्री सेल्सियसको टेम्परेचरको वाटरलाई हामी फिल गऱ्यौँ। अब यति फिल गऱ्यौँ भनेपछि 4 डिग्री सेल्सियसको वाटर फिल गऱ्यौँ। अब when it is heated, when it is heated, it is heated भाइ बहिनी, यो हिट गर्दा लेभल अफ वाटर के हुन्छ? राइज हुन्छ, फल हुन्छ? क्वेसन यस्तो भए, water at 4 degree Celsius is fill up to top level of the vessel. When it is heated, then the level of water, भाइ बहिनीहरूलाई सोच त अब के हुन्छ? Water level एनामोलस प्रोपर्टीको रिजन के हो सर? रिजन अघि भने त मैले hydrogen bonding ice cage like structure हुन्छ, त्यसले गर्दाखेरि पहिला केज फुलफिल हुन थाल्ने भए डेन्सिटी घट्यो, यसमा भोल्युम घट्यो, डेन्सिटी बढ्यो भने। अनि ल अब सुन न, 4 डिग्री सेल्सियसमा हिट गर्दाखेरि अब 4 डिग्री सेल्सियसमा त मिनिमम भोल्युम छ नि, मिनिमम भोल्युम छ भने होइन it is heated. अब राइजेस भन्दा पनि water will overflow, water will overflow भन्नु पर्यो क्या, will overflow, अट्दैन पोखिने भयो, water will overflow, clear? Overflow भन्ने बुझ है। अनि सुन न, यस्तो भइदियो फेरि when it is cool, अब यसलाई कुल गऱ्यो भने के होला? 3 to 1 तिर ल्याउँदा भन त वाटरमा केज हुँदैन भन्छ, फेरि केमिस्ट्री पढेन क्या केटो, वाटरमा काम आइसमा पो केज हुने। When it is cool, सबै ब्रेक भयो त्यति बेला। When it is cool बाबु, कुल गर्दा के हुन्छ भन त? वाटर लेभल राइजेस फल अथवा यसमा ओभरफ्लो, लेभल फल के हुन्छ? लेभल फल्स, भोल्युम डिक्रिजेज। हावै छौ के भाइ बहिनी, तिमीलाई मैले यत्रो सिकाएँ, फल भन्छौ यार, ओभरफ्लो नै हुन्छ नि, त्यही त कुरा गरिरहेको छु त मैले। 4 डिग्री सेल्सियस भनेको त मिनिमम भोल्युम हुने बेला होइन र, मिनिमम भोल्युम भएको हो नि 4 डिग्री सेल्सियसमा मिनिमम भोल्युम भएको हो। अनि यो 5, 6, 7 तिर लग्दा पनि भोल्युम बढ्छ, अनि 3 to 1 तिर ल्याउँदा पनि भोल्युम बढ्छ भनेपछि त केटाकेटी आफै सोच त, हल्का लजिक लगाउ त। हो, अल्सो ओभरफ्लो, अल्सो ओभरफ्लो भाइ बहिनीहरू 4 डिग्री सेल्सियस सोध्छ नि यसरी नै, कुरो बुझ्यौ? 4 डिग्री सेल्सियसमा भएको वाटरलाई टप लेभलसम्म राख्यौँ भेसलमा, यसलाई हिट गरे पनि ओभरफ्लो, कुल गरे पनि overflow. Are you getting my point? Yes. 4 degree सेल्सियसमा भएको वाटर टप लेभलसम्म राखिएको छ, यसलाई हिट गरे पनि ओभरफ्लो, यसलाई कुल गरे पनि ओभरफ्लो, हिट गरे पनि ओभरफ्लो, कुल गरे पनि ओभरफ्लो। यस है, यस भन न, यस। अब यसमा ग्राफ भन्छ, फेरि ग्राफ आफै तिमीलाई ग्राफ सोध्ने हो र आफै पनि बनाउन सक्यो भने यस्तो भइदियो। अब तिमीलाई अब ग्राफ भोल्युम र डेन्सिटी टेम्परेचरको टर्ममा गर्छौ कि यस्तो भयो, टेम्परेचरको टर्ममा यता भोल्युम राखेर गर्दा अब 0 डिग्री सेल्सियस टु ल यो 4 डिग्री सेल्सियस त्योभन्दा माथि, अब के हुन्छ, पहिला भोल्युम घट्दै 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 गयो, मिनिमम हुन्छ, त्यसपछि फेरि यता बढ्दै जान्छ, यही भयो। अनि डेन्सिटीको टर्ममा गर्छु भने यस्तो भइदियो, अब डेन्सिटीको टर्ममा राख्छु भने डेन्सिटी रो टेम्परेचर, अब यहाँ के हुन्छ त कुरा यस्तो भइदियो, यसरी जान सक्यो, फेरि यस्तो भयो भन्ने हो क्या भाइ बहिनीहरू है। ल अब यसमा यति गर्न सकिन्छ। एउटा क्वेसन पनि यो टाइपको त, अनि अझ तिमीहरूले यो पनि बुझ्ने हो न त, यी कुराहरूलाई थर्मोडाइनामिक्स पढाउँदा बुझाउँदा अलि बेटर हुने हो। सुन न, 0 degree Celsius to 4 degree सेल्सियससम्म हिट गर्दा अरू त मैले भने नि भोल्युम घट्छ, भोल्युम डिक्रिजेस, डेन्सिटी इन्क्रिजेस। अनि गामा के हुन्छ, गामा पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भाइ पनि यति भन त, गामा पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन त। ल भनेपछि यहाँनिर के हुन्छ, गामा पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? पोजिटिभ भन्छौ कि तिमीहरू हावा छौ के भाइ बहिनीहरू? गामा भनेको अहिलेसम्म बुझेकै रहन्छौ, गामा भनेकै change in del V upon V del theta हो। अनि अब यो ओरिजिनल भोल्युम, यो चेन्ज इन भोल्युम भनेको अब 4 डिग्री सेल्सियसको 0 डिग्री सेल्सियसको चेन्ज इन भोल्युम त फाइनल भोल्युम 4 डिग्री सेल्सियसवाला भयो, initial volume 0 degree. Final volume कम छ भनेपछि यो नेगेटिभ आएन केटा हो, नेगेटिभ फेरि पोजिटिभ। हावै छौ तिमीहरू, कसरी पोजिटिभ आयो अलिअलि सोच न, लजिक लगाऊ त। 0 डिग्री सेल्सियसको इनिसियल भोल्युम 4 डिग्री सेल्सियसको फाइनल भोल्युम हो, 0 देखि 4 बनाएको छु मैले, अनि 4मा कम भोल्युम छ, 0मा बढी छ भने त चेन्ज के भयो, नेगेटिभ आएन ओ गामा नेगेटिभ, गामा के आउँछ, गामा नेगेटिभ हुन्छ, गामा नेगेटिभ हुन्छ।
अनि सुन, अनि यसैबाट अझ पछि सिकाउँछु मैले तिमीहरूलाई सिपी र सिभी भन्ने अलिअलि पढ्यौ कहीँ? थर्मोडाइनामिक्स पढ्यौ 12मा? अब सिपी भनेको अब यसमा specific capacity at constant pressure at constant volume हो। अब यी कुराहरूलाई यस्तो हुन्छ, इन जनरल त तिमीहरूले सिपी ग्रेटर देन सिभी नै भनेर पढा हो। Why CP is greater than CV भनेर इम्पोर्टेन्ट क्वेसन छ, म थर्मोडाइनामिक्समा बेलामा सिकाउँला, अहिले धेरै बुझ्दैनौ यसमा। सिपी ग्रेटर देन सिभी, तर कन्ट्र्याक्सन हुने केसमा कन्ट्र्याक्ट किन भन्दा सिपीको केसमा के हुन्छ भन्दा सिभी प्लस डब्लु हुन्छ के, भनेको यसमा इन्टरनल इनर्जीमा पनि चेन्ज ल्याउनु पर्छ, एक्सटर्नल वर्क पनि गर्नुपर्छ भन्ने कुरा छ मेयर्स फर्मुलाबाट। त्यही भएर तर यति बेला चाहिँ सिभी ग्रेटर देन सिपी याद रहोस् है। अझ डिटेलमा मैले थर्मोडाइनामिक्समा कुराहरू गरौँला यसलाई। सिभी ग्रेटर देन सिपी। अनि 4 डिग्री सेल्सियसको केसमा त अरू यो सबै आइसक्यो। अनि आफ्टर 4 डिग्री सेल्सियस के हुन्छ र त? After 4 degree Celsius, after 4 degree Celsius volume increases, density decreases. Gamma positive कि नेगेटिभ? ल भन न त, गामा के हुन्छ भाइ भने गामा के हुन्छ? गामा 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 के हुने भयो त? गामा त पोजिटिभ आयो नि, किन भयो? फाइनल भोल्युम बढी हुने भयो इनिसियल भन्दा, फोरको इनिसियल त्यसपछिकोलाई फाइनल भनेपछि अब त्यसपछि डेल भी पोजिटिभ। अब त इन जनरल हुने नै कुरा भयो सिपी ग्रेटर देन सिभी। यति कुरा टक्क तिमीहरूले एउटा दिमागको एउटा कुनामा सेट गर है, कुरो बुझ्यौ? यति कुरा सेट गर्छौ नि, यति जाने पुग्छ एनोम्यालसमा। एनोम्यालसमा यति जान्यौ भने घर बन्यो, भविष्य बन्यो, तिमीहरूको सुध्रियो, उज्जवल छ। आज तिमीहरूकै दिन छन्। बिहान राशिफल हेऱ्यौ? हेऱ्यौ नि होइन? ल अब हिटमा सबै हेर न, हिटमा पानी खत्रै बनाइदिन्छु नि मैले तिमीहरूलाई, अरू मात्रै हो सबैमा खत्रै बनाइदिन्छु नि, तर बुझ, कन्सेप्ट लिएर पढ। ल अब यति कुरा आइसकेपछि त लिक्विडको एनामलस एक्सपान्सनमा त तिमीहरूले यहाँनिर हल्का माथि, ल कति माथि, अझै माथि, ल कसैलाई केही छ सोध्नुपर्ने सोध है, नाम निकाल्नुपर्छ क्या भाइ बहिनी, कति पढ्ने भन्ने कुरा हुन्छ क्या भाइ बहिनी। पढ्दा आफूलाई चाहिने जति पढ्ने हो क्या, र मलाई कति चाहिन्छ, आफ्नो लेभल कतिसम्ममा आउँछ भन्ने जान्ने हो क्या भाइ बहिनी। अब क्वेसनको लेभल हेर्ने, त्यो लेभलसम्म जाँदा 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 त अनावश्यक पढेर फेरि टाइम वेस्ट पनि गर्ने होइन है। सिपी र सिबीको बुझ्नलाई त यस्तो गरौँ, थर्मोडाइनामिक्सको बेलामा डिस्कस गरौँ न अलि डिटेलमा है। यहाँ मैले यो कन्सेप्ट पनि सिपी सिबी भनेको तिमीहरूले फर्स्ट ल अफ थर्मोडाइनामिक्स 12मा पढ्छौ, फर्स्ट त्यहाँ पढाइ नभइसक्या भएर होला त्यसमा कन्फ्युजन लागेको, म पछि सिरियलले आउँछु त्यहाँ सिकाउँछु। सरले यो पनि भन्नुभएको थियो है भन्ने कुरा त जान न, पढिसकेकोले त लगभग पढिसकेका छौ नै है। ल अब यसरी यो आइसकेपछि भाइ बहिनीहरू यहाँबाट त यो डिल गर्न सकिहाल्छौ। अब यो भइदियो सिपी सिबीको कुराहरू गर्दै मैले एनामोलस एक्सपान्सन। अनि कहिलेकाहीँ के हुन्छ भन्दा ओभरफ्लो, जस्तै अब एक्सपान्सन अफ लिक्विडकै केसमा यो त एनामोलस भयो, एक्सपान्सन अफ लिक्विडकै केसमा expansion of liquid in vessel, liquid in vessel जस्तै ओभरफ्लो, कति ओभरफ्लो हुन्छ भन्ने केसलाई यसरी जाने क्या भाइ बहिनी। जस्तै यो कुनै एउटा भेसल छ, इनिसियली यो भेसल छ, कहिले न्युमेरिकलको आउटलाइन चाहिँ दिन्छु है मैले। ल यो भेसलमा इनिसियली टप लेभलसम्म हामी लिक्विड राख्यौँ, टप लेभलसम्म लिक्विड राख्यौँ भनेपछि त इनिसियली त यहाँ फर, यसमा for vessel, for liquid, for vessel अनि फर लिक्विड है, यसरी बुझौँ न। अब भेसलको पनि इनिसियल भोल्युम कति, भी नट, लिक्विडको पनि इनिसियल भोल्युम त भी नट नै छ, भी नट नै छ है। ल अनि यसरी छ भने जब हामी हिट गऱ्यौँ, हिट गरेपछि भेसलको फाइनल भोल्युम कति, भी टू, भी टू भेसल, लिक्विडको फाइनल भोल्युम के, भी टू। यस्तो गरौँ न, भी टू यसलाई भेसल भने मैले, यसलाई भी टू लिक्विड। अब सोच त भाइ बहिनीहरू कुन धेरै आउला, भी टू भेसल धेरै होला कि भी टू लिक्विड धेरै होला? एकदम रफ नलेज, सिम्पल, ल एकदम रफ कन्सेप्ट के।
V2 vessel धेरै होला कि V2 liquid धेरै होला? अभियसली V2 liquid धेरै आउँछ। V2 liquid धेरै आउँछ भने अब धेरै आइसकेपछि त ओभरफ्लो हुने भयो। अनि V2 liquid equals to अब यसमा के हुन्छ भन्दा V2 liquid equals to V naught त सेम छ, अनि 1 plus gamma liquid del theta यो लेख्न पाइयो यसमा। अनि यसको V2 vessel के हुने भयो भन त? V2 vessel V naught त उही नै छ, 1 plus gamma vessel del theta यो लेखेँ है मैले। अब ओभरफ्लो हुने त नआँटेको ओभरफ्लो हुने हो नि होइन। त्यसमा ओभरफ्लो कति? Volume of liquid overflow, volume of liquid overflowed, overflowed हुने लिक्विडको भोल्युम कति? डेल भी भनेको भाइ बहिनीहरू V2 of liquid minus V2 of vessel. यसो गर्दाखेरि तिम्रो के आउँछ हेर त डाइरेक्ट। अब यहाँ के आउँछ भन्दा V2 of vessel के छ? V naught 1 plus 1 plus gamma liquid del theta minus V naught 1 plus gamma vessel del theta गर्दा भाइ बहिनीहरू V naught plus V गयो, भी नट के आउँछ? गामा लिक्विड भी नट यस्तो हुने भयो क्या, भी नट यो भयो, यसमा V naught gamma liquid del theta minus V naught gamma vessel del theta, यसको मतलब V naught gamma liquid minus gamma vessel del theta, यति ओभरफ्लो हुन्छ भन्ने टर्ममा यहाँ अब भ्यालु राख, रेस्पेक्टिभ भ्यालुहरू दिएर क्वेसन सोधे आउँछ। यस्तो केस पनि डिल गर्न सिकाए। कुरो बुझ्यौ? अलि छिटो भन्दै मैले टाइम सकिसके भएर जस क्लियर भयो कि भएन यतिमा भन त। क्वेसन त्यहाँ हुन्छ कि जस्तै यति लेभल इनिसियल 1 लिटर छ, पछि हिट गरेपछि टप लेभलसम्म है। ल स्टार्टिङको स्लाइड त अर्को पेजमा थियो, अब तिमी त्यो युट्युबमा लाइभ छ त्यहाँबाट पनि हेर्न सक्छौ, हेर है त। यो मैले यति भनेको बुझौ? ल हुन्छ, अब आजलाई त्यसैमा यति नै गराउँछु है त। ल this much for today, see you, bye bye. Bye bye भन न, बाई बाई भन्दैनौ नि केटा तिमीहरू। ल।